दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडी र बाइकको भिडियो बनाउँदै आइरहेका छौँ। आज भने हामी त्यस्तै अर्को भिडियो ल्याएर उपस्थित भएका छौँ। काठमाडौँको गौशाला गुहेश्वरी स्थित आरडिएस अटो इन्टरप्राइजेसमा आएका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालमा उपलब्ध भएका विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड बाइकहरू तपाईँले देख्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला, ताकि आउने दिनहरूमा अझै पनि यस्तै क्षेत्रका हामीले विभिन्न भिडियोहरू बनाउन सकौँ। अब भने हामी यस आरडिएस अटो इन्टरप्राइजेसका प्रमुखसँग कुराकानी गर्न लाग्दैछौँ। स्वागत छ अनलाइन जमानामा।
सर्वप्रथम त अनलाइन जमानाका सब्सक्राइब र भ्युअर्सहरूलाई मेरो नमस्ते। तपाईँहरू मेरो आरडिएस अटो इन्टरप्राइज गौरीघाट गुहेश्वरीको मेरो सेकेन्ड ह्यान्ड मोटरसाइकलको सोरुममा आएर जानकारी लिन खोज्नु भएकोमा धन्यवाद छ तपाईँहरूलाई।
अनि यो क्षेत्रमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
म यो क्षेत्रमा त 12 वर्ष जति भइसक्यो, तर यो ठाउँमा चाहिँ यो प्लेसमा चाहिँ 4 वर्ष भयो।
हजुर। हामीले यो रिकन्डिसन भन्नाले के बुझ्ने कि तपाईँको पुरानो बाइकहरूलाई मर्मत गरेर राखेर बेच्ने भन्ने कि पुरानो सकुशल एकदम राम्रो कन्डिसन भएको बाइकलाई बेच्ने भन्ने, के बुझ्ने हामीले?
अब यस्तो छ, सबैसँग चाहिँ नयाँ बाइक किन्ने पैसा हुँदैन, त्यो सम्भव पनि छैन। अब फिक्स प्राइस हुन्छ होइन, अहिले हाई रेटै हुन्छ, अब सबैसँग हुँदैन। अब कोही कोहीसँग चाहिँ भने जस्तो पैसा हुँदैन भने उहाँहरूले आफ्नो व्यवसायको लागि अब कति छ, अब त्यो 35,000देखिबाट लिएर 3 लाख 3.5 लाखसम्मको, 35, 40, 45, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्मको सेकेन्ड ह्यान्ड बाइक पाउँछ। त्यो बाइक लिएर उहाँहरूले आफ्नो व्यवसाय, आफ्नो जीवन आफ्नो चलाउन सक्नुहुन्छ। अनि यो रिकन्डिसन भनेको चाहिँ हामीले यो दोहोऱ्याएर यसलाई जस्तै बाइकहरू 1 वर्ष 2 वर्ष चलिसकेपछि अलिकति केही प्रब्लम आउँछ, त्यसलाई फेरि रिसेट गरेर बनाउनु पर्ने, जस्तै टायर फेर्नुपर्छ भने टायर फेर्ने, इन्जिनको भित्र कुनै पार्ट्सहरू फेर्नुपर्छ भने फेरेर त्यसलाई फेरि केही चल्ने, केही 1-2 वर्ष चल्ने, 1-2 वर्ष दुःख नदिने हिसाबले चाहिँ हामीले यसलाई रिपेयर गरेर राखेको हुन्छ। त्यसैलाई नै त्यही हो रिकन्डिसन भनेको।
रिकन्डिसन भन्दा त्यस्तो। तपाईँको यो अटो इन्टरप्राइजेसमा चाहिँ कम्तीमा कति मूल्यको अनि बढीमा कति मूल्यको बाइकहरू उपलब्ध छन्?
मसँग अहिले सस्तोमा 35,000देखिबाट लिएर स्कुटर अथवा बाइक 35,000देखिबाट लिएर 35, 50, 60, 65, 80, 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख गर्दाखेरि लगभग म्याक्सिमम् 3.5 लाखसम्मको बाइक अहिले मसँग छ।
अनि यो बाइक एक्सचेन्जको व्यवस्था कस्तो छ तपाईँहरूमा?
अब एक्सचेन्ज भनेर तल तल सस्तो रेटलाई त एक्सचेन्ज गर्नु पर्दैन, अलिकति माथि 1.5 लाख, 2 लाख, 2.5 लाख, 3 लाख, 4 लाखसम्मको बाइकहरूलाई चाहिँ उहाँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ। अब सस्तो सस्तो पनि अब गर्नुहुन्छ उहाँहरूले आएर। अब कसैलाई अब अलि माइलेज दिने खालको चाहियो, अब यसले माइलेज दिएन, हाम्रो व्यवसायलाई राम्रो भएन, अलिकति खर्च धेरै निक्ल्यो भने चाहिँ अलिकति माइलेज दिने, कुनै कुनै बाइकहरू ब्रान्डको बाइकहरू अलिक खर्च कमाउने, मेन्टेनेन्सको पार्ट्सहरू सस्तो हुने भएकोले उहाँहरूले त्यस्तो रुचाउनुहुन्छ। त्यस्तो भयो भने उहाँहरूले आएर एक्सचेन्ज गर्नुहुन्छ।
अनि हाम्रो भिडियो हेरेर आउने दर्शकहरूलाई चाहिँ यो भिडियो हेरेर आउनुभएको दर्शक चाहिँ कतिको छुटको व्यवस्था छ?
त्यो व्यवस्था छ। त्यो पहिला पहिलाको टिभी च्यानलबाट आउनेहरूलाई पनि मैले व्यवस्था गरेको थिएँ। अब तपाईँहरू अनलाइन जमाना टिभी च्यानल हेरेर आएको हो भन्नुभयो भने त्यो धेरै धेरै व्यवस्था छ। हामीले धेरै विशेष छुटहरू गर्नुहुन्छ र उहाँहरूको अनुसार नै हामीले यहाँबाट अब सबै मोटरसाइकलहरू उहाँहरूले भने जस्तो कन्डिसनमा नहोला, अब उहाँहरूले टेस्ट गर्नुहुन्छ, के के गर्नुपर्छ, के के गरिदिनु पर्ने हो, हामी गरिदिनुहुन्छ। तपाईँले मेरो ब्याक साइडमा हाम्रो मेन्टेनेन्स वर्कसप पनि देखिरहनु भएको होला। हामी चाहिँ उहाँहरूले भनेअनुसारमा भित्र लगेर उहाँहरूले के के गर्नुपर्छ, के के फेर्नुपर्छ, सर्भिसिङ गरेर जस 1-2 वर्षसम्म दुःख नदिने हिसाबले। किनभने उहाँहरूले भने त मान्छेले जीवनमा कोही कोहीले त एकचोटि मोटरसाइकल किन्छ, अब उहाँहरूलाई त्यति थाहा पनि हुँदैन, सबैको आफ्नो क्षेत्र हुन्छ, कसैको कम्प्युटर भने जस्तो हाम्रो यो अटोमोबाइल भने जस्तो हामीलाई थाहा हुन्छ। हामी उहाँहरूलाई सकेसम्म दुःख नहोस्, बाटोमा धोका नहोस्, त्यो किसिमले रिपेयर गरेर मेन्टेनेन्स गरेर हामी पठाइदिन्छौँ, पठाइदिइरहेको पनि छु।
अब भने हामी बाइक हेर्नतर्फ लाग्दैछौँ।
हस् त।
दर्शकबिन हामीले अब यो बाइक हेर्न सक्छौँ। दा यो कुन मोडेल बाइक हो यो चाहिँ?
यो यामाको MT-15 बाइक हो, यो अहिलेको लेटेस्ट मोडेल हो यामाको, यसलाई MT-15 भन्छ। यो 112 लडको 2019 मोडेलको हो। यो धेरै पनि कुदेको छैन, 800 किलोमिटर छ। अब कोही कोही मान्छेहरू यसो स्टडीको लागि अमेरिका समेरिका अस्ट्रेलिया सस्ट्रेलिया जानेहरू, जापान सापान जानेहरूले उहाँहरूले सेल्स गरेर बेच्नुहुन्छ।
हजुर,
अब यो चाहिँ एकचोटि सोरुमबाट बाहिर निक्ल्यो भएर हामी तपाईँलाई सोरुम प्राइसबाट 50,000 कम गरेर सेल्स गर्छौँ।
धेरै प्रयोग भएको छैन यो बाइक।
छैन, यो धेरै प्रयोग भएछ, 1 महिना जति प्रयोग भयो। यो 2019 मोडेलको हो।
अब कोही कोही त्यस्तै स्टडीको लागि बाहिर जानेहरू, इमर्जेन्सीमा जानेहरू उहाँहरूले सेल्स गरेर जानुहुन्छ।
अनि यसको प्राइस चाहिँ कति छ तपाईँले राख्नुभएको?
यो अहिले तपाईँलाई 390 पर्छ, 390 पर्छ। हजुर हजुर,
390 भन्नाले अब बजारको जुन मार्केट भ्यालु भन्दा सोरुम भन्दा अलिकति तपाईँहरूले डिस्काउन्ट चाहिँ दिनुहुन्छ आउनुभयो भने।
सोरुम प्राइसबाट त्यो डिस्काउन्ट पनि छ।
कन्डिसन सबै राम्रो छ होइन यसको सबै?
सबै राम्रो छ। यो त नयाँ हो नि, नयाँ हो। यसको ग्यारेन्टी कार्ड, वारेन्टी कार्ड पनि उपलब्ध गराइन्छौँ हामी।
ठिक छ, अब हामी अर्को बाइक हेर्नतर्फ लाग्दैछौँ।
भन न,
दर्शकबिन, अब हामी यो बाइक हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको बाइक हो दाइ?
यो चाहिँ मोटोको हो, मोटो भन्छ, एनके 150 सिसीको हो। यो 105 लडको हो। यो चाहिँ तपाईँलाई यो नयाँमा 3,22,000 छ। यो पनि धेरै भएको छैन, नयाँ नै छ। तपाईँहरूलाई यो सोरुम प्राइसबाट 1 लाख कम गरेर दिन सक्छौँ। यो 150 सिसीको हो। यो व्हाइट पनि त्यही हो, व्हाइट पनि सेम ब्रान्डकै हो। यो मोटो हो, एनके 150 सिसीको हो। यो दुइटैको प्राइस सेम सेम हो। तपाईँलाई सोरुम प्राइसबाट हामी 1 लाख रुपियाँ सस्तो गरेर दिन्छौँ हामी।
यसको किलोमिटर कति दौडेको छ यो बाइक र यो बाइक दुइटै?
यिनीहरू त्यही 6-7 हजार जति किलोमिटर कुदेको छ, धेरै कुदेको छैन। यिनीहरू न्यू हो, 2018 मोडलको, 2019 मोडलकै हो,
धेरै प्रयोग भएको छैन यिन दुईवटा बाइक।
धेरै प्रयोग भएको छैन।
बजारमा माग त छ होला नि, यो कतिको छ माग?
यिनीहरू भनेको अलिकति यङ्गेस्टहरूले चलाउने हो। यिनीहरू अलिकति यङ्गेस्टहरूले, म्याच्योर्ड मान्छेहरूले त भन्दा नि अलिकति टिनेजरहरूले, उहाँहरूले यसो राइड गर्ने बाइक हो यो।
यो बाइकको विशेषता चाहिँ के छ?
अब यिनीहरू भनेको अलिक स्टाइलिस बाइकहरू हो। अब यङ टिनेजरहरूको लागि यसो फेसनेबल बाइकहरू हो, त्यति नै हो। अलिकति कम्फर्टेबल हुन्छ, त्यति नै हो।
तपाईँले सोरुममा पाउनुभन्दा जुन सोरुमको मूल्य छ त्योभन्दा तपाईँले 1 लाख कममा यो बाइक पाउन सक्नुहुन्छ। यो आरडिएस अटो इन्टरप्राइजेसमा तपाईँ आउनुभयो भने। यो मोटोको बाइक रहेछ, मोटोको तपाईँको 2018 मोडलको रहेछ यो बाइकहरू। र भर्खर भर्खर त्यति प्रयोग नभएको बाइकहरू हो यिनीहरू भनेको। तपाईँहरू यहाँ आएर भिजिट गरेर टेस्ट गरेर लान सक्नुहुन्छ। यो बाइक हेर्नतर्फ लाग्छौँ अब चाहिँ।
यो चाहिँ R15 भन्छ यसलाई, V2 हो यो। यो चाहिँ R15को V2 हुन्छ। यो 1,55,000सम्म चाहिँ 63 लट भयो, 63 लट। यो मेरो नम्बर यसरी नै राख्ने गरेको छ। अब यो कस्टमरहरूलाई यो 9802084414 छ। अब तपाईँहरू भाइबर इमो गर्दा नि हुन्छ, मलाई मेसेज गर्दा पनि हुन्छ। यो चाहिँ
मर्मत गर्नुपर्ने के कस्तो छ यसलाई चाहिँ?
छैन, यिनीहरू सबै प्रायः सबै बाइकहरू हामीले अगाडि कन्डिसन आएपछि मात्रै अगाडि ल्याएर राख्ने हो। यो चाहिँ 1,55,000सम्म यो हामी सेल्स गर्छौँ। यो 63 लटको हो, यो भर्जन 2
63 लटको
1,55,000।
1,55,000सम्म तपाईँले पाउन सक्नुहुन्छ यो बाइक। अब यो बाइक हेर्छौँ त हामी।
यो चाहिँ हन्डाको साइन हो, यो साइन भन्छ, 125 सिसीको हो। एकदम राम्रो कन्डिसनमा छ यो त, एकदम राम्रो कन्डिसनमा। किनभने पहिला चलाउनेहरूले प्रायः जस्तो कोही कोही बाइकहरू एकदम राम्रो कन्डिसनमा राखेको हुन्छ। जस्तै सबैजनाले रफ युज गर्दैन, कोही कोहीले अफिसियल युज गर्ने हुन्छ, अफिस जाने आउने, घरमा एकदम राम्रोसँग स्याहार सुसार गरेर राख्ने हुन्छ। त्यो कारण यो चाहिँ 1,28,000सम्म आउँछ फिक्स।
68 लटको होइन,
68 लटको एकदम राम्रो छ कन्डिसन, साइन हो, 125 सिसीको, स्पेसली यो माइलेजको लागि चढ्छन् अलि म्याच्योर्ड मान्छेहरूले, एकदम राम्रो छ आफ्नो
1,25,000सम्म पाउन सकिन्छ। ए 28।
1,28,000सम्म आउँछ, मार्केटिङको लागि एकदम राम्रो हुन्छ।
अनि यो एनएस
यो चाहिँ एनएस, यो बजाजको हो, यो 200 सिसीको हो। यो 66 लट, 66 लट भयो। यो चाहिँ तपाईँलाई त्यही 1,55,000सम्म आउँछ। यिनीहरू बजाजको बाइकहरू हो।
कन्डिसन एकदम राम्रो छ यो।
कन्डिसन त सबै हामीले कन्डिसन राम्रो भएपछि मात्रै अगाडि डिस्प्ले गर्ने हो, होइन भने त हाम्रो मेन्टेनेन्स वर्कसपमै हालेर राख्छ।
अब यो
यो पनि एफजेडको हो, यो पनि एफजेडको, यामाको एफजेड भन्छ, भर्जन 2 हो यो, एफजेड एसको भर्जन 2 हो। एफआई सिस्टम हुन्छ यसको नि। यो चाहिँ 71 लटको हो। यो तपाईँलाई त्यही 1,45,000सम्म आउँछ फिक्स।
1,45,000सम्म पाउन सकिन्छ।
यो चाहिँ बजाजको 220 सिसी भन्छ, 220 सिसी भन्छ बजाजको। यो 89 लटको, 79 लटको हो। राम्रो छ यो कलरहरू पनि अलि राम्रै कलर हो, यो निलो खालको कलर। यो 1,85,000सम्म आउँछ। यो पनि नयाँ हो, 2018 17 मोडलको हो यिनीहरू, राम्रो हुन्छ यिनीहरू कन्डिसनहरू।
ए, कति भन्नुभयो अन्तिम प्राइस यसको?
यो 1,85,000सम्म आउँछ।
1,85,000सम्म। अब यो पनि 200 220 रहेछ,
यो चाहिँ यो 220 सिसीको हो, यो पनि 220 हो। यो 62 लट, 62 लट हो, 1,55,000सम्म आउँछ।
62 लटको 1,55,000सम्म तपाईँले पाउन सक्नुहुन्छ यो बाइक। अनि अब
यो चाहिँ यो 58 लटको हो, यो 1,35,000सम्म आउँछ। यो पनि सेमै हो बजाजको,
58 लटको 220 1,35,000सम्म होइन?
हजारसम्म आउँछ। यो चाहिँ अहिले मसँग चाहिँ 150 सिसीको 150 भन्छ मान्छेले। यो चाहिँ एक पिस मात्रै छ जम्मा, अरू सेल्स भइसक्यो।
हजुर
यो चाहिँ 73 लट, 73 लटको हो।
हजुर,
यो पनि तपाईँलाई 1,50,000सम्म आउँछ।
1,50,000सम्म। यो चाहिँ
यो चाहिँ 200 सिसी भन्छ, यो पुरानो मोडलको हो, 200 सिसी हो। यो चाहिँ तपाईँलाई यो 44 लटको हो, 44 लटको, 44 लटको हो। यो तपाईँलाई 65, 65,000सम्म आउँछ। राम्रो हुन्छ, 200 पिकअपको लागि राम्रो हुन्छ।
मर्मत गर्नुपर्ने अवस्था छैन नि यो बाइकमा।
छैन, सबै मेन्टेनेन्स गरेर आउँछ यिनीहरू। स्पेसली अफ रोडको लागि एकदम राम्रो हुन्छ यिनीहरू। 200 सिसीको हो यो बजाजको। अनि उतापट्टि तपाईँहरूले देख्नु भइरहेको त्यो एभेन्जर भन्छ, एभेन्जर तपाईँलाई क्रुज हो, त्यो 220 सिसीको क्रुज हो त्यो।
हजुर,
त्यो तपाईँलाई सोरुम प्राइसबाट 1 लाख रुपियाँ सस्तो पर्छ। त्यही हामी तपाईँ 2,40,000सम्म सेल्स गर्छौँ। यो चाहिँ क्रुज भन्छ, एभेन्जर 220 सिसीको हो, एकदम राम्रो बाइक हो। अगाडिको सिसा हेर्नुहोस् यो तपाईँलाई।
यसको फाइदाहरू के के छ? फाइदाहरू
अब यिनीहरू कम्फर्टेबल हुन्छ अलिकति म्याच्योर्ड मान्छेहरूको लागि, अलिकति हाइट कम भएको मान्छेहरूको लागि एकदम अलि स्ट्यान्डर्ड हो नि त। अगाडि सिसा हेर्नुहोस्, 95 लडको, यिनीहरू राम्रो 220 सिसीको हो। पिकअप सिकअपहरू पनि राम्रै हुन्छ यिनीहरू।
यसको अन्तिम प्राइस कति भन्नुभयो?
यो तपाईँलाई अन्तिम प्राइस फिक्स 2,35,000सम्म आउँछ।
2,35,000सम्म।
हजुर, लगभग 1 लाख जस्तो सस्तो पर्छ तपाईँलाई। 2018 मोडलको हो, 18 मोडलको।
हामी भिडियोको अन्तिममा आइसकेका छौँ। हाम्रो भिडियो हेर्नुभएको दर्शकलाई चाहिँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तिममा त्यही त, अब तपाईँहरू मलाई कल गर्नुहोस्, म्यासेज गर्नुहोस्। अनलाइन जमाना च्यानल हेरेर आउनुहुनेलाई स्पेसल डिस्काउन्ट दिन्छु। अब त्यही हो, तपाईँहरू आउनुहोस् न, तपाईँहरूलाई कस्तो के कस्तो गर्नुपर्ने चित्त बुझाएर, हाम्रो मेन्टेनेन्सबाट चित्त बुझाएर जस तपाईँहरूले कम्प्लेन गर्ने बाटो नराखिकन पठाइदिन्छु।
अनि फाइनेन्सको व्यवस्था के कस्तो छ तपाईँकोमा?
फाइनेन्सको व्यवस्था त गरेको हो, तर अब स्पेसल्ली अहिले छैन। अब खासै बाइक पनि त्यति महँगो महँगो छैन, अब क्यासमै कारोबार गरिरहेको छु।
जो नेपालगञ्ज, विराटनगर, चितवनबाट यो भिडियो हेर्नु भएको छ नि, उहाँहरूले बाइक किन्न चाहनुभयो भने तपाईँले त्यहाँसम्म प्रोभाइड गर्ने के कस्तो छ व्यवस्था?
त्यहाँसम्म प्रोभाइड चाहिँ गर्दैन, हामी अञ्चलीकरण गरेर तपाईँहरूलाई उहाँ उताको जिल्लामा अञ्चलीकरण गरेर उतैको नम्बर प्लेट हाल्ने व्यवस्था चाहिँ हामीले यहाँबाट गरेर पठाइदिन्छौँ। कन्फर्म गर्नुहोस्, पहिल्यै फोनमा कुरा गरेर कन्फर्म गरेर आउनुहोस्, न त फेरि काठमाडौँ आएर अब आउने जाने खर्च मात्रै हुन्छ। पहिला कन्फर्म भएपछि मात्रै तपाईँहरू आउनुहोस्। त्यस कन्फर्म चाहिँ तपाईँहरू फोनमा कुरा गर्नुहोस्, म फोटोहरू हालिदिन्छु। बाइकको फोटोहरू तपाईँहरूलाई इमो, भाइबर, वाट्सएप जेमा भने त्यहीमा हालिदिन्छु। पहिला कन्फर्म भएपछि मात्रै आउनुहोस्।
यहाँसम्म चाहिँ कसरी पुग्ने दर्शकहरू? यो ठाउँ
मलाई कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, म लोकेसन दिन्छु। यता नजिक नजिक धेरै टाढाबाट आउनुभएको, स्पेसली विदेशबाट आउनुभएकोलाई हामीले रिसिभ पनि गर्ने गर्छौँ। मेरो स्टाफहरू गएर रिसिभ गर्छु। तपाईँहरूलाई हामीले नामसारी गर्दाखेरि हामीले सबै बाइकको अहिले 2076 साल चलिरहेको छ भने 2077को साउनसम्मको ट्याक्स क्लियर गरेर दिन्छु। स्पेसली विदेशबाट आउने, टाढा टाढाबाट आउने, यहाँ लोकेसन एक्ज्याक्ट लोकेसन थाहा नहुनेहरूलाई हामी आफै रिसिभ गर्छौँ।
तपाईँले आफ्नो फोन नम्बर भन्न सक्नुहुन्छ?
मेरो यो मोबाइल नम्बर चाहिँ 9802084414 हो। गौशाला गौरीघाट गुहेश्वरी मन्दिर पशुपति मन्दिरको पछाडि पर्छ। तपाईँहरू कल गर्नुहोस्, एक्ज्याक्ट लोकेसन थाहा हुनु भने मेरो स्टाफले तपाईँहरूलाई रिसिभ गरिदिन्छ।
ल, अनलाइन जमानामा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँहरूले पनि भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, हामी आजको भिडियो चाहिँ यही अन्त्य गर्नतर्फ लाग्दैछौँ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। हामी ताकि आउने दिनहरूमा नयाँ नयाँ यस्तै भिडियोहरू फेरि ल्याएर आउने नै छौँ। आजलाई पनि छुट्टिन्छौँ। हवस् त, नमस्ते।